नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार हजुर। आरामै।
होइन, दुईजनाले डोको चाहिँ खास के गर्दै हुनुहुन्छ?
यो अब बल्ल बोक्नुपर्ने हो।
अब के गर्नु, अब सक्ने बेला डोको हप्पा भयो, अब डोको हप्पा।
तपाईँलाई झोलुङ्गे पुल निर्माण समितिको कमान्डर प्रसाद राई चाहिँ कस्तो लाग्छ? उहाँको काम कस्तो छ? उहाँको लिडरसिप कस्तो छ? तपाईँबाट चाहिँ नि जनताहरूले जान्न चाहन्छ,
जान्न चाहन्छ के छ, प्रसाद राई भनेको अब श्रम संस्कृति पार्टीको संस्थापक, केन्द्रीय नेता पनि हो, केन्द्रीय सदस्य पनि हो।
मनैबाट भन्नुहोस् है फेरि। प्रसाद सर अगुवा श्रमदाता होइन, कमान्डर हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ उहाँको नेतृत्व, जुन अहिले उहाँले चाहिँ नि सबै श्रमदाताहरूलाई होल टिमलाई लिड गरिरहनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त उहाँको नेतृत्व यदि थिएन भने चाहिँ यहाँ चाहिँ झगडा हुन्छ।
तपाईँलाई लागेको एकदम नढाँटिकन भन्नुपर्दा अगुवा श्रमदाता झोलुङ्गे पुल निर्माण समितिको कमान्डर प्रसाद राईको नेतृत्व कस्तो लाग्छ? उहाँको गुण के छ, उहाँको अवगुणहरू के छ, ठ्याक्कै भनिदिनुहोस्।
होइन, यस्तो उहाँ नेतृत्व गर्ने नै हुनुहुन्छ। मैले पहिलेदेखि चिनजान भयो हामीसँग। उहाँको अब गुण सबै।
तपाईँलाई कस्तो लागिरहेको छ? उहाँको कमी कमजोरी के छ, उहाँको गुण अवगुण ठ्याक्कै भनिदिनुहोस् नढाँटिकन।
नढाँटी भन्नुपर्दाखेरि जुन उहाँले कमान लिएर काम लगाई जस लगाएर आफू पनि गरिरहनु भएको छ, त्यो एकदम राम्रो छ। बिचबिचमा हँसाउने।
मभन्दा सानो हुनुहुन्छ तर उहाँ अभिभावकत्व निभाउने एकदमै राम्रो, एकदम राम्रो। उहाँलाई लाउनु पर्ने खोटै छैन।
थम्स दिने खालको हुनुहुन्छ।
एकदम।
नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार हजुर। आरामै।
होइन, दुईजनाले डोको चाहिँ खास के गर्दै हुनुहुन्छ?
यो अब बल्ल बोक्नुपर्ने हो।
अब के गर्नु, अब सक्ने बेला डोको हप्पा भयो, अब डोको हप्पा भएपछि अब यसलाई चाहिँ अब फेरि अब कहाँ नयाँ किन्ने, अब यसो भए एक दुई दिन भए काम दिइहाल्छ भनेर
यो बनाएर यसलाई मर्मत यति अझै थान अलि यो भने बल्ल बोक्नुपर्ने रहेछ। बल्ल बोक्नु यो डोकोहरू बनाउँछ।
बनाउँदै हुनुहुन्छ यो तपाईँहरूले बोक्न लागि कि यो श्रमदाताहरूको लागि बनाइदिँदै हुनुहुन्छ?
यो आफै बोक्ने हो,
उहाँ आफै बोक्ने हो,
ए, तपाईँ आफै बोक्दै हुनुहुन्छ,
आफै बोक्ने,
म चाहिँ बनाइदिँदैछु।
बनाइदिँदै हुनुहुन्छ तपाईँ चाहिँ?
म आफै बोक्ने।
मेरो अरू काम छ, नभए म पनि बोक्छु यस्तो नभए।
ओहो,
यो बल्ल बोक्नु के छ र होइन, ठुलो कुरा छ।
कुन ठुलो कुरा हो र होइन, देश बनाउन हिँडेका मान्छेहरू।
अनि त्यही भएर
असम्भव भनेको हाम्रो श्रमदाताको लागि केही पनि छैन
काम गर्ने हो, बिग्रेको बनाउने हो, त्यसलाई भन्छ श्रमदाता है।
होइन। यति गाह्रो चिज त सम्भव भइसक्यो अब त। हामीलाई फेरि अहिले चाहिँ अब यो किनभने अन्तिम अन्तिम पुगेपछि हामीलाई जोस जाँगर बढ्यो क्या 81, किनभने त्यो उकालीमा चढ्दा बिचमा थाकेको महसुस नै हराउनु सकिसक्यो। किनभने यो अब शिखर चुम्न आँट्यो नि त, चुमिसक्यो भन्दा हुन्छ इन्धन सही जस्तो लाग्छ मलाई चाहिँ।
99% सकिएको,
99, अब 1% मात्रै बाँकी छ, अनि अब सफल सकिन्छ।
त्यो पनि 2-4 दिन पछाडि सकिन्छ होइन त?
अनि हिजोदेखि त त्यो जुन यो स्टेट यो के अरे स्टिल डेक
सकिन्छ।
स्टिल डेकको
स्टिल डेक
यो जोडिसकेपछि चाहिँ अब चाहिँ मेरो लागि त सक्यो हाडका लाग्यो।
ए जस्तो लाग्यो तपाईँलाई?
अनि एकदम आज ऊर्जा जोस होइन अटोमेटिक आयो क्या, नत्र भने हामीलाई त यो यत्रो 2 महिना बढी दुई होइन प्लस अब श्रम गरिसक्यो, एक दिन विश्राम छैन, तैपनि थकाइको महसुस हुनुपर्ने,
प्लस छैन, 2 महिना प्लस भइसक्यो तपाईँको।
अब कप्पु यहाँनिर अलिकति काट्नुपर्छ होला।
तर हामीलाई अहिले थकाइको महसुस छैन, किनभने ऊर्जा मिल्यो क्या। यो सक्ने बित्तिकै फेरि मलाई मात्रै होइन, यो टिम एज ए होल सबै टिमलाई ऊर्जा मिलेको छ। त्यो
तपाईँ एउटा अभिभावकको रूपमा सबैभन्दा चाहिँ नि अनुभवको ज्येष्ठ नागरिक पनि अनुभवी पनि होइन धेरै हुनुहुन्छ।
ज्येष्ठ नागरिक अहिलेको। हजुर हजुर
तपाईँ एउटा गार्जेनको रूपमा पनि हुनुहुन्छ।
हजुर हजुर।
तपाईँलाई झोलुङ्गे पुल निर्माण समितिको कमान्डर प्रसाद राई चाहिँ कस्तो लाग्छ? उहाँको काम कस्तो छ? उहाँको लिडरसिप कस्तो छ? तपाईँबाट चाहिँ नि जनताहरूले जान्न चाहन्छ,
जान्न चाहन्छ के छ, प्रसाद राई भनेको अब श्रम संस्कृति पार्टीको संस्थापक, केन्द्रीय नेता पनि हो, केन्द्रीय सदस्य पनि हो, र अरू केन्द्रीय सदस्यहरूले पनि यहाँ चाहिँ पाइला टेके होइन।
मनैबाट भन्नुहोस् है फेरि।
र पनि अब यहाँ नेतृत्व कमान्डिङ जुन प्रसाद राईजीले गर्नुभएको छ, उहाँको त्यो कमान्डिङ जस्तै म पनि ती हुँदा म पनि अब मेरो त धेरै अनुभवहरू, उहाँ त भर्खर छोरा समान होइन, त्यही पनि म पनि सक्दिनँ जस्तो बेला बेला क्या उहाँको दिमाग खेल्छ, म आफै अचम्म गर्छु। जस्तै उहाँको दुईवटा त्यहाँ रुलिङ हुन्छ क्या, एक त उहाँ एक्स आर्मी होइन, अब आर्मी अफिसर पनि हो, त्यहाँ पनि यसमा त फेरि चाहिन्छ आर्मी शासन पनि केही त लाउनुपर्छ, नभए चल्दैन। त्यो पार्टीको दर्शन भिजनले मात्रै हुँदैन।
उहाँको राजनीतिक र त्यो आर्मी शासन दुइटै मिलाएर नि ठ्याक्कै लाने। अनि हामी यत्रो अब कतिजना छौँ नि, कुन मान्छेको मनमा के खेल्दैछ भन्ने उहाँलाई अघि थाहा हुने क्या। अनि कसले खायो खाएन, को रिसायो कि कहाँ के पर्यो कि, त्यो ठ्याक्कै फेरि प्रसाद भाइ बसेपछि त्यो मिलिहाल्ने, नमिल्ने नाइ भन्ने नकार्ने कोहीसँग छैन, त्यो क्षमता उहाँमा छ। र लिडरसिपमा त्यतिको चाहिँ हुनुपर्छ, किनभने उहाँ फेरि कहिले नरिसाउने अनि सबैलाई एउटै सम्मान व्यवहार गर्ने, अनि ज्येष्ठ नागरिकहरूलाई साह्रै आदर गर्ने, अनि अशक्तहरूलाई पनि साह्रै माया गर्ने, ख्याल रेखदेख गर्ने क्या। जस्तै उहाँ दुईजना अझ अशक्त भाइहरू हुनुहुन्छ नि, भाइहरू यहाँ बल्ल नबोक्ने, यहाँ चलाउने, यहाँ गिटी कुट्ने, उहाँ छुट्याउनुहुन्छ। हामी वृद्ध अलिक ज्येष्ठ नागरिकलाई चाहिँ के भन्नुहुन्छ भने, तपाईँहरूलाई हामी हराउन, तपाईँहरू कहाँ के के खाली छ गर्ने, गर्नु मन लागेन नि उपस्थित यसो हात बाँधेर उभिदिने भन्नुहुन्छ कि, तर हाम्रो मन मान्दैन, हामीले सक्दोसम्म चाहिँ गर्छौँ। र उहाँ पनि अब वृद्धै हो मेरो पछाडिको, तर उहाँ त झन् अब हेड मिस्त्री भइगयो नि, अब मिस्त्री उहाँको त सिप अलराउन्ड, जे पनि बल्ल पनि बोक्नुहुन्छ,
उहाँ चाहिँ अलराउन्डर रहेछ।
अब नाम्लो
काठको मिस्त्री पनि, उता फाउन्डेसन पनि, उहाँको त सिप धेरै छ।
सेफ धेरै छ है। हुन्छ हजुर, हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो ज्ञानु इम्बुङ झापा।
झापा हुनुहुन्छ।
हजुर हजुर।
ल, हजुरलाई पनि यही प्रश्न।
हजुर,
प्रसाद सर अगुवा श्रमदाता होइन, कमान्डर हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ उहाँको नेतृत्व जुन अहिले उहाँले चाहिँ नि सबै श्रमदाताहरूलाई होल टिमलाई लिड गरिरहनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त उहाँको नेतृत्व यदि थिएन भने चाहिँ यहाँ चाहिँ झगडा हुन्थ्यो होला, लातै खेल्थ्यो होला मान्छे।
ए यहाँ, ए यहाँ
उहाँकोमा एउटा संयमता छ, किनभने मान्छेलाई कसरी कन्भिन्स गराउने, कसरी विश्वास गराउने, कसरी मान्छेलाई चाहिँ होइन भनौँ न रिसाएको मान्छेलाई पनि खुसी बनाउने होइन, के अरे त्यस्तो खालको उहाँको चाहिँ एउटा यो क्षमता छ एकदमै।
त्यो खालको एउटा क्षमता छ, नेतृत्व क्षमता छ होइन?
किनभने अरू हो भने चाहिँ म अरूलाई म भन्नु के भन्नु होइन, अब आजसम्म मैले नदेखेको होइन, तर उहाँकोमा त्यो क्षमता, त्यतिको क्षमता भएको मान्छे छैन। प्रसाद राईजी
प्रसाद राईको नेतृत्व यहाँनिर भएको कारणले गर्दा तपाईँ पनि अहिले लामो समयसम्म श्रमदानमा टिकिरहनु भएको छ।
अँ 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 हो
अरू कोही भइदिएको भए, एबिसिडी भएको भए सायद तपाईँ अहिले घर फर्किसक्नुहुन्थ्यो होइन?
अँ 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 हुन्थ्यो नि, त्यस्तो हुन्थ्यो नि। अब कोही कस्तो कोही कस्तो कोही कस्तो भइहाल्थ्यो होइन मान्छे।
किनभने नेपालभरिका श्रमदाताहरू हुनुहुन्छ होइन?
किन मान्छे कपाल गुनाको होइन, कपाल गुनाको केस हुन्छ होइन, अनि ठाउँ अनुसारको आफ्नो आफ्नो एउटा हुन्छ।
हो हो हो
अब यहाँ त तपाईँको अब एक ठाउँको मान्छे छैनौँ। अब यहाँ अब यो पश्चिमको पनि अब यहीँको पनि जोड्नु पर्यो, यहीँको पनि जोड्नु पर्यो। अब फेरि पूर्वको पनि, पूर्वको मात्रै होइन, फेरि उत्तर दक्षिण दायाँ बायाँ सबै चारतिर।
सबै क्षेत्रको
अब त्यसमा पनि अब कस्तो भने विभिन्न विभिन्न किसिमको समाजहरूसँग बसेको होइन, विभिन्न किसिमको समाज हुन्छ नि, जुन हाम्रो एउटा बसी बसो गरेको। अब तपाईँ अब थारू गाउँमा बसेको होला, म एउटा छेत्री गाउँमा बसेको होला, अथवा म एउटा होइन विभिन्न एउटा सबै मिसिएर बसेको त्यस्तो खाले खाले हुन्छ नि। त्यस्तोमा खाले खाले मान्छेहरू हुन्छ। त्यस्तो ठाउँको मान्छेहरूलाई एक यसरी समेट्नु होइन, एउटा उनीहरूलाई चाहिँ ल है यसरी गरौँ है भनेर चाहिँ होइन, राम्रो सुझाव दिनु, राम्रो सरसल्लाह गर्नु, दिमाग लगाउनु।
काममा लाउनु
अब यो आज मैले बिहानको अनुभव के अरे उहाँले अब उहाँ बिहानभरि हिजोको दिनभरि तपाईँहरूले देख्नुभयो होला, त्यो उसमा बेलुकासम्म त्यो पर नजोडिन्जेलसम्म उहाँ स्टिल डेकमै हुनुहुन्थ्यो।
रातैसम्म स्टिल डेक लाउनु भयो
अब हामी यहाँ कटफट कति के भएको छौँ भन्ने कुरो, को को कति के के भयो भन्ने कुरो अब त्यहाँ बसेर थाहा पाइसक्यो। त्यहीँ बसेर थाहा पाउनु भनेको दूरदर्शी भयो नि त त्यो त।
भने दूरदर्शी पनि छ है।
आज के हुँदैछ है भन्ने कुरो त त्यहाँ त दूरदर्शी त देखा पऱ्यो नि। त्यस कारणले त्यस्तो क्या, त्यसलाई भन्छ
सही असामान्य दिमाग भनेपछि असामान्य दिमाग छ उहाँको, क्षमता छ, उहाँको नेतृत्व चाहिँ अब्बल छ, क्वेसन गर्ने ठाउँ छैन होइन?
असामान्य दिमाग, असामान्य मस्तिष्क दिमाग। उहाँसँग क्षमता छ, अब्बल छ, छैन। अब कोही अब के अरे हुन्छ नि त, त्यो भन्छ नि विरोधीको पनि विरोधी, विरोधीको पनि विरोधी हुन्छ नि।
हो हो,
अब त्यस्तोहरूमा त अब त्यो त अब मान्छे भइरह फाल्टै रह छैन अहिले चाहिँ।
फाल्टै कुरा, त्यो कुरा विषयवस्तु फाल्टै कुरा हो, तर जे होस् खोट लाउने ठाउँ छैन होइन। आज उहाँकै नेतृत्वले, उहाँकै क्षमता भएको कारणले गर्दा पुल निर्माण कार्य करिब करिब सकिसकेको छ होइन,
अब सम्पन्न भयो। अब यसलाई चाहिँ के भन्नुपर्छ भन्दाखेरि प्रतिशतको हिसाबले जानु पर्दाखेरि चाहिँ अब कति हो र, अब यसलाई
निकै नै सकिसकेको छ होइन,
अब 5% होला, अब 5% ए धेरै 7% होला, अब यसको त्यति मात्रै होला, त्योभन्दा धेर छैन।
मात्रै बाँकी, मात्रै बाँकी। ए
किनभने अब मुख्य जोड्नुपर्ने थियो, मुख्य त्यो हाम्रो लट्ठा तान्नुपर्ने थियो, लट्ठा तानेर त्यसलाई पहिला त्यो जुन वारिपारीको त्यो जुन त्यो भन्नु आउँदैन मलाई होइन, त्यो के अरे जग, त्यो जगवाल सकेर अब अहिले आज यता वारीको त सकि नै गयो, अब पारीको अब ढलाइमा अब अलिक ढलाई अब बाँकी छ, अब उताको अब एउटा ढलाई छ बाँकी, अब त्यो सकेपछि सकेको बराबर हो।
त्यो जकवालमा हो ढलाई बाँकी छ त्यहाँनिर होइन, ढलाई र वाल सक्यो बराबर है।
अब त्यो चौतारा त होइन, त्यो आउट, त्यो चाहिँ फाल्तु हो,
हो फाल्टो हो त्यो त धेरै लाग्दैन होइन।
त्यो त लाग्दैन, त्यो फाल्तु हो, त्यो योजनामै नभएको कुरा अरे मैले सुनिआएको है। अब होइन, म त अब त्यसमा छुइनँ। अब त्यो पछि चाहिँ एउटा त्यो चाहिँ मैले पनि एउटा भने, आउनु बित्तिकै मैले भने एउटा के अरे पुलको चाहिँ गहना है, छोरी मान्छेले साडी मात्रै लगाएर हिँड्दाखेरि अलिक सुहाउँदैन, त्यसमा चाहिँ एउटा चलन छ नि त, सिन्दुर अनि एउटा पोते लगायो भने एउटा, अनि त्यसबाट पनि अब त्यतिले मात्र होइन, मुन्द्रो एउटा कानको मुन्द्रो, अनि त्यसमा पनि ठ्याक्कै होइन नाकमा फुली भयो भने कस्तो राम्रो देखिन्छ भन्ने जस्तो एउटा मैले चौतारा चाहिँ त्यस्तो खालको है, त्यो मैले पनि भनेकै हो त्यो चाहिँ एउटा मैले त्यो चाहिँ एउटा गहना है भनेर चाहिँ।
राम्रो देखिन्छ है त्यो चौतारो पनि। ए भन्नुभयो हजुर। हुन्छ हजुर, मिठो गफ भयो होइन। हजुरको शुभ नाम?
मेरो नाम लोकबहादुर लिम्बू हो, म उदयपुर बेलाका नगरपालिका वार्ड नम्बर 3 बाट आएको छु।
हुन्छ, धन्यवाद हजुर। हस्, नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम आराम।
के गर्दै हुनुहुन्छ? खास बालुवा ओसार्दै गर्नुभएको हो?
हाम्रो चाहिँ यो बालुवा अपुग भयो, अनि यहाँ जति स्टक थियो अघि सक्यो, अहिले त्यहाँ काम पनि भइरहेछ। हामी बालुवा निरन्तर ओसारिरहेको छौँ। हाम्रो अहिले मेन पावर कम छ,
बालुवाको अब कति जति आवश्यक रहेछ? अझै एक दुई दिन ओसार्नुपर्छ, निकाल्नुपर्छ, के छ?
निकाल्ने त भइसक्यो होइन, बोक्ने काम चाहिँ यहाँसम्म ल्याउनु चाहिँ लाग्छ।
ए
भोलि सकिन्छ कि होइन, हाम्रो गिटी पनि ल्याउनु पर्ने छ, अझै लाग्छ होला।
सकिन्छ। ए
अब सबै भए चाहिँ हामी 2 दिनमा त्यो काम फाइनल गर्छौँ, कम्प्लिट हुन्छ।
तपाईँको यो दार्चुलामा पाइला टेक्नुभएको लगभग 2 महिना प्लस भइसक्यो होला होइन, कि कति भयो?
महिनाले मात्रै हो, दिनले पुगेको छैन।
पुगेको छैन।
वैशाखमा आएको
काठमाडौँ टिमलाई लिएर आउनुभयो, त्यस पछाडि फेरि धरानी टिमलाई, धरानमा भेला भएको ए भोजपुरेलाई, होइन, दुईवटा टिम सकिसक्यो,
होइन, भोजपुरे टिम लिएर आएँ। सक्यो भन्दा पनि केही बाँकी छ।
केही बाँकी छ अझै पनि होइन, छिटफुट छ।
फेरि आएको छ काठमाडौँको, मैले लिएर आएको श्रमदाता फेरि हिजो अस्ति पनि आउनु भएको छ धराने टिम।
तपाईँहरू अगुवा श्रमदाता हुनुहुन्छ होइन।
अगुवा पचास सबै हामी एउटै हो।
आज चाहिँ अलिकति पृथक प्रश्न सोध्न गइरहेको छु होइन। हामीले थुप्रै विषयवस्तुमा झोलुङ्गे पुल निर्माण सम्बन्धीको कामको बारेमा, विषयवस्तुको बारेमा त गफ गरियो होइन, दर्शकहरूले पनि थाहा पाइसक्यो। आज चाहिँ अलिकति तपाईँहरूकै बिचको व्यक्तिको विशेषमा म तपाईँलाई क्वेसन गर्दैछु। तपाईँलाई लागेको एकदम नढाँटिकन भन्नुपर्दा अगुवा श्रमदाता झोलुङ्गे पुल निर्माण समितिको कमान्डर प्रसाद राईको नेतृत्व कस्तो लाग्छ, उहाँको गुण के छ, उहाँको अवगुणहरू के छ, ठ्याक्कै भनिदिनुहोस्।
होइन, यस्तो उहाँ नेतृत्व गर्ने नै हुनुहुन्छ, मैले पहिलेदेखि चिनजान भयो हामीसँग। उहाँको अब गुण सबै राम्रो छ। अब त्यस्तो अहिलेसम्म कहीँ पनि दाग लागेको छैन उहाँको। अब तर होइन,
जुन श्रमदाताहरू विभिन्न जिल्लाको हुनुहुन्छ नि, उहाँहरूले सबैलाई तपाईँहरूलाई समेट्न सक्नु भएको छ उहाँले
समेट्नु सक्नु। अब तपाईँको चित्त त कसको बुझ्छ र होइन, तर मैले देखेको छु। अब मैले अहिलेसम्म देखेको सुनेको भोगेकोमा चाहिँ उहाँले चाहिँ अहिलेसम्म उहाँसँग कसै पनि रुष्ट हुनुहुन्न। जति यहाँ अब 300-400 जना आइएको छ होइन, त्यसमा मलाई त्यस्तो लाग्दैन।
श्रमदाताहरू?
अब अरूले त के देख्नु भएको छ है, मैले चाहिँ त्यसो देखेको छु है।
त्यस्तो लाग्दैन तपाईँको? अब एउटै घरमा एउटै परिवारमा त बाबा आमाले छोराछोरीको चित्त बुझाउन सक्दैन, तर यहाँ त होल नेपालको विभिन्न जिल्लाको श्रमदाताहरू हुनुहुन्छ र पनि प्रसाद सरको कमान्डिङमा नेतृत्वमा चाहिँ भनेपछि खोट लाउने ठाउँ छैन होइन?
छैन। अब उहाँ यस्तो हो, आर्मीको रिटायर पनि हो होइन, र उहाँले आर्मीमा नि रहँदाखेरि उहाँले धेरैवटा कोर्सहरू गर्नु भएको रहेछ। अब अहिले भर्खर थाहा हुँदैछ होइन। अनि अब आर्मीमा चाहिँ एउटा सिस्टम हुन्छ, त्यो सिस्टमभित्र रहनुपर्छ। हाम्रो श्रम संस्कृति पार्टीको पनि सिस्टम छ, ठ्याक्कै उहाँले त्यो सिस्टमलाई जुन आर्मीको सिस्टमले चाहिँ यहाँ चलाउनु खोजिरहेको छ, त्यो एकदम राम्रो।
त्यो राम्रो है।
मान्छेको खाने बस्ने उठ्ने काम गर्ने सुत्ने टाइम मिलाउनु पऱ्यो नि त, यो हुनु पऱ्यो होइन। त्यो टाइम मिल्यो भने आफसे आफ सबै सुध्रेर जान्छ, सबै हुन्छ
आज प्रसाद सर नभइदिएको भए, अन्य चाहिँ लिडर भएर आएको भए सायद यो झोलुङ्गे पुल निर्माण यति छिटो सकिन्थ्यो।
होइन। यस्तो थियो। अब सकिनु त सकिन्छ, तर के हुन्थ्यो नि, धेरै समस्या हुन्थ्यो।
समस्या हुन्थ्यो है।
सबैलाई समेट्ने क्षमता नहोला कसैले, तर यहाँ अब धेरै खालको पूर्वदेखि पश्चिमसम्मका जोडेको छ नि त। यहाँ हामी ताप्लेजुङदेखि लिएर यहाँ सुदूरपश्चिम दार्चुला अहिले उहाँ हुनुहुन्छ, लागिराख्नु भएको छ होइन, श्रमदान हो। यसै सामूहिक हुँदा चाहिँ अब नेतृत्वले समेट्नु सकेन भने चाहिँ समस्या आउँछ क्या। अनि अब अरू कोहीले प्रोजेक्ट त सिद्धिने त्यो कुनै दुई मात्रै भएन, तर यहाँको वातावरण यस्तो हुन्थेन, केही समस्या
बिचबिचमा होइन वातावरण चाहिँ समस्या भएर जान्थ्यो भन्न खोज्नु
त्यो त यस्तो हुन्छ, कहिलेकाहीँ अब तरकारीमा नुन नलाइदिएको जस्तो हुन्थ्यो क्या।
हुन्थ्यो है।
तरकारी चाहिँ खाइन्थ्यो होइन, तर नुन बिनाको तरकारी जस्तो हुन्थ्यो।
हजुरको शुभना।
म मणि थेगे, मेरो घर धनकुटा साँगुरी 5, अस्थायी म काठमाडौँ बस्छु। म चाहिँ श्रम
संस्कृति पार्टीको
होइन अर्को सम्पाङ रेभनेसमा चाहिँ म धरानदेखि जोडेर काठमाडौँमा हामीले चलाएको, जस्तै मसँगै उहाँ हुनुहुन्छ कल्पनाजी, हामीले चलाएको 10 जनाको टिमदेखि सुरु गरेको, अहिले लाखौँ भइसक्यो काठमाडौँमा।
हजुर।
तर हामी त्यस्तो कुनै अहिलेसम्म हामीहरू त्यस्तो पद चाहियो, मलाई यो चाहियो र हामी दुईजना चाहिँ मागेको छैन। मैले चाहिँ मागेको छैन, उहाँले पनि माग्नु भएको छैन। उहाँ पनि करिब करिब केहीमा हुनु होला। तर मलाई चाहिँ हिजो अस्ति जबरजस्ती पार्टी भएपछि प्रदेशको सदस्य पनि राखेको साथीहरू नाम काट्दै भन्दैछु। र त्योभन्दा अगाडि धनकुटा काठमाडौँ सम्पर्क मञ्च गठन गर्दाखेरि मैले त सही नै नगरेको, तर बाध्य भएर अब होइन एउटा सानो जिम्मेवारी नै त्यतिखेर, नत्र भने म एउटा श्रमदाता, मलाई काम गर्नु श्रम गर्नु भए पुग्छ, मलाई केही चाहिँदैन।
ए श्रमदाता,
मेरो चाहिँ यो छ।
हस्, thank you so much.
हस्।
यहाँ हाम्रो श्रमदाता हुनुहुन्छ, नमस्कार। हजुरको शुभ नाम?
नमस्कार, मेरो माया राई।
आराम हुनुहुन्छ?
ठिक छु।
आज कति पाँचौँ दिन होइन श्रमदान गर्दै हुनुहुन्छ?
हजुर, 1 गतेबाट सुरु गरेको।
तपाईँ धेरै श्रमदान मतलब धेरै दिन भएको छैन, तैपनि प्रसाद सरको बारेमा आज उहाँ कमान्डर होल झोलुङ्गे पुल निर्माण समितिकै कमान्डर हुनुहुन्छ होइन। 5 दिनभित्रमा उहाँले नेतृत्व गरेको, उहाँले काम गरेको तपाईँलाई कस्तो लागिरहेको छ? उहाँको कमी कमजोरी के छ? उहाँको गुण अवगुण ठ्याक्कै भनिदिनुहोस् नढाँटिकन।
नढाँटी भन्नुपर्दाखेरि जुन उहाँले कमान लिएर काम लगाएर आफू पनि गरिरहनु भएको छ, त्यो एकदम राम्रो छ। बिचबिचमा हँसाउने नचाउने काम सँगसँगै होइन, एकदम राम्रो छ। खोइ अवगुण त केही छैन उहाँको सरको।
भनेपछि उहाँसँग काम गर्नु होइन, उहाँको नेतृत्वमा काम गर्नु पर्दाखेरि चाहिँ सहज पनि भइरहेको छ, रमाइलो तरिकाले पनि भइरहेको छ होइन।
हजुर, एकदम सहज हो। हो,
यसरी नै सबै नेपालभरि नै श्रमदाताहरू, अगुवा श्रमदाता सबै मिलेर गयो भने देश समृद्धि हुन धेरै समय लाग्दैन कि के छ
लाग्दैन, तर अब सबैले गरौँ भन्दाखेरि गर्नुहुन्न, गर्नेलाई पनि विरोध गर्नुहुन्छ। अब दुनियाँथरी नाटक गर्यो, दुनियाँथरी भनिरहनु भएको हुन्छ। त्यस्तो नभनिदिए गर्ने मान्छेलाई अझै जोस जागर आउँथ्यो। नगरे पनि जोस सपोर्ट मात्रै गर्दा पनि हुन्थ्यो नि त। तर अब भन्नेले भनिरहनु भएको हुन्छ।
भनिरहेका छन् होइन।
ठिक छ, हामी गरिरहेको छौँ।
तारिफ गर्ने मान्छे पनि होला नि त होइन।
हामीले गरेको काममा उहाँहरू पनि अब के अरे यो अब पुल बनाउँदाखेरि हामीले त उयो गर्ने होइन, होइन, विरोध गर्ने मान्छेहरूले पनि प्रयोग गर्नुहुन्छ भनौँ। अब जस सामाजिक काम हामीले गऱ्यौँ, जो विरोधीहरू हुनुहुन्छ उहाँहरूले पनि त त्यो उपभोग त गर्नु होला नि त, त्यो भन्न खोजेको।
हुन्छ हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
सर नमस्कार।
हजुरको शुभ नाम?
हजुर नमस्कार हजुर, लु है सेवा सेवारो है, जय माटो जय देश।
आराम हुनुहुन्छ नि? आराम हुनुहुन्छ? अहिले बालु असार्दै हुनुहुन्छ है?
एकदम आरामै छु हजुर, एकदम बालो हजुर।
ठ्याक्कै व्यस्त हुनुहुन्छ तपाईँहरू सबैजना, त्यही पनि म थोरै समय लिन्छु होइन, 2 मिनट मात्रै लिन्छु।
जी हजुर हजुर
आज चाहिँ यो लिडरसिपको कुरा आउँदैछ होइन, नेतृत्वको कुरा आउँदैछ, किनभने सबैले थाहा पाउनुपर्छ होइन, कसरी काम भइरहेको छ, लिडरसिप कसरी गरिरहेको छ, कसले गरिरहेको छ भन्ने थाहा हुनु पर्यो होइन।
हजुर हो ज्यू।
प्रसाद सरको बारेमा कस्तो लाग्छ तपाईँलाई?
अब प्रसाद सरको विषयमा के भनौँ कसो भनौँ भन्ने कुराहरू, नेतृत्व त एकदम फ्यान्टास्टिक हुनुहुन्छ उहाँको नेतृत्व, किनभने अब उहाँ अब मेरो आफ्नै अब नम्बर पनि पर्नुभयो।
उहाँको नेतृत्व कस्तो लागिरहेछ?
एउटा उहाँ आर्मीको पारा मिलिटरीको पनि हुनुहुन्छ। कमान्ड एन्ड कन्ट्रोल भन्ने कुरो हुनुपर्छ हरेक क्षेत्रमा। अब जस्तै अब म पनि एउटा भुकु सिङ्गापुर पारा मिलिटरी ज्यू, हाम्रो लगभग ज्यू पुलिसको र आर्मीको अनि हाम्रो माननीयज्यूको चाहिँ लगभग मिल्दोजुल्दो नै हुन्छ के अरे छ हजुर।
तपाईँको त मेल खान्छ होला, तपाईँ पनि आर्मी हो, पुलिस हो होइन, आर्मीको।
त्यसमा चाहिँ किनभने कमान्ड भनेको चाहिँ अब एकदम पोजिटिभ कमान्ड अब आर्मीमा पनि हुन्छ, हामीले मान्नुपर्ने नै हुन्छ। अब हरेक क्षेत्रमा सिभिलमा पनि हुन्छ, जुन एउटा लिड भएपछि लिडरले एउटा चाहिँ लिड गरेपछि हामी उहाँको चाहिँ पछि पछि हामी हिँड्नै पर्ने हुन्छ। त्यही हो हाम्रो चाहिँ अब नम्बरी साहब प्रसाद नम्बरी साहबको एकदम पोजिटिभ, उहाँको जति पनि के अरे क्रियाकलापदेखि लिएर भनौँ न सबै एकदम पोजिटिभ नै।
चाहिँ अब जिम्मेवारी जो जो चाहिँ हुनुहुन्छ उहाँहरू चाहिँ अगुवा हो।
अगुवा हो होइन।
हजुर।
ठ्याक्कै भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, उहाँहरूको नेतृत्व कस्तो छ यो अहिले दार्चुला झोलुङ्गे पुल निर्माणमा?
भन्नुपर्दा विशेष गरी म प्रसाद सरकै कुरा गर्छु। प्रसाद सर उमेरले मभन्दा सानो हुनुहुन्छ, तर उहाँ अभिभावकत्व निभाउने एकदमै राम्रो, एकदम राम्रो। उहाँलाई लाउनु पर्ने खोटै छैन।
थम्स दिने खालको हुनुहुन्छ?
एकदम एकदम उहाँलाई चाहिँ 100मा 100 नै, आज 100ले पनि पुग्दैन, किनभने उहाँले यत्तिका अब महिना पनि नागेर गइसक्यो होइन। अघि नै भनिसक्नुभयो, नेपालैभरिको 77 जिल्लाको यहाँनिर आएर श्रमदाताहरू ज्यूहरू आउनुहुन्छ, श्रम गरेर जानुहुन्छ होइन। उहाँहरूलाई कसरी समेट्ने, कसरी चाहिँ अब आफ्नो श्रमदाताहरूलाई बिहानदेखि बेलुकासम्म टेक केयर गर्नेदेखि लिएर ल है अब थकाइ लागेको छ कि छैन, ल है बिस्तारै है भनेर यत्तिका धेरै उहाँको जिम्मेवारी जति पाउनुभएको त्योभन्दा ठुलो ठुलो भूमिका निभाउनु भएको छ। म त उहाँलाई छातीमा हात राखेर उहाँमाथि जहिले पनि म नमन गर्छु।
भनेपछि सन्तोषजनकै छ उहाँको नेतृत्व अथवा तपाईँले सबै होल टिम नै होइन काम गराई अहिले सहजै छ होइन, गाह्रो अप्ठ्यारो त छैन नि त्यस्तो?
सन्तोषजनक सहज छ, छैन उहाँमा गाह्रो अप्ठ्यारो छैन। उहाँले अघि नै भनिसके, उमेरमा म हामीभन्दा सानो, मभन्दा सानो हुनुहुन्छ होइन, र पनि उहाँ चाहिँ हामीले चाहिँ हाम्रो आमा बाउ जस्तै के हुनुहुन्छ, उहाँ हाम्रो अभिभावक हुनुहुन्छ नि त होइन। अब त्यही भएर उहाँले गर्नुभएको नेतृत्व एकदम राम्रो छ। मैले अघि भनिसकेँ, 100ले नि पुग्दैन, हजुर 2000 3000 दिनुपर्छ, सल्युटै गर्नुपर्छ।
हजुर हजुर।
उहाँले गर्नुभएको हामी माथि सबै खाना खानुभयो खानु भएन, टाइममा सुत्नुभयो सुत्नु भएन, कसले चिया खानुभयो खानु भएन भनेर उहाँले चाहिँ हाम्रो परिचय नै दिइराख्नु पर्दैन कि को को आउनुभयो, कतिजना आउनुभयो भनेर। हामी यहाँ आइपुगेकोदेखि नै उहाँको नजरमा हामी परिसकेको हुन्छौँ। अनि कतिजना छौँ, कतिजना आउनुभयो बिहान अब त्यहाँ भेला हुँदाखेरि क्याम्पमा होइन, यता अब हाम्रो श्रमदान गर्ने स्थलमा आउनको लागि भेला हुन्छौँ। अब कोही कोही साथीहरू अलि ढिलो हुन्छ, त्यो कारणले पनि किन नआउनु भएको, किन अहिलेसम्म आइपुग्नु भएन भनेर उहाँले अघि वाच गरिराख्नु भएको हुन्छ। उहाँले चाहिँ त्यसरी केयर गर्नु एकदमै ठुलो जिम्मेवारी भूमिका निभाउनु भएको छ। उहाँ आफू पनि खटिराख्नु भएको छ होइन। अब अरू पहिले पहिलेको नेताहरू हो भने त ए आफू काम नगरिकन हातमा लट्ठी सिर्कना बोकेर लु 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 गर गर भनेर भन्नुहुन्थ्यो होला। उहाँ त भारी पनि बोक्नुहुन्छ, पुलमा पनि काम गर्नुहुन्छ, गिट्टी बोक्नुहुन्छ, बालुवा बोक्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ, अनि गर्नुपर्ने सबै गरिराख्नु भएको छ। एकदम राम्रो।
हुन्छ हजुर, हजुरको शुभ नाम?
मेरो नाम कल्पना राई, मेरो घर चाहिँ भोजपुर, तर विगत अब 23-24 वर्ष भयो काठमाडौँ ललितपुर।
बसाइ काठमाडौँ।
मेरो छिमेकी, मेरो गाउँ।
म किन भोजपुर भोजपुर भनिरहेको छु त्यो पनि भन्छु है।
ल।
भोजपुरमा धेरै नेताहरू जन्मिनु भयो, मन्त्रीहरू धेरै जन्मिनु भयो, तर भोजपुरमा चाहिँ अलिकति विकास नभएकोले गर्दाखेरि चाहिँ म भोजपुरमा पनि केही हुनुपर्छ है। हाम्रो श्रम संस्कृति पार्टी जब दर्ता हुनुभन्दा अगाडि होइन, हर्क सम्पाङ अधिवेशनदेखि नै मैले चाहिँ भोजपुरमा पनि हुनुपर्छ है भनेर कराएको हुनाले चाहिँ म चाहिँ भोजपुर भोजपुर भन्छु। नभए त यहाँ ललितपुरमा पनि म अब यहाँनिर स्थायी मेरो नल्याए पनि होइन, बसाइसराई नल्याए पनि जग्गा छ होइन। म अरू जस्तो भए त म पनि यहीँको बासिन्दा भन्थेँ नि होइन। म जहाँ चाहिँ म अहिले पनि के भन्छु भने जहाँ विकास भएको छैन त्यहाँ चाहिँ तपाईँहरू विकास गर्नुहोस् कि तपाईँ नेताहरू होइन। जति विकास चाहिँ सहरमा मात्रै थुपार्नुहुन्छ, अनि हामी गाउँले चाहिँ आएर सहरमै मात्रै यहाँनिर भाँडा माझेर छोराछोरीलाई पढाइराख्नु।
अहिले त तपाईँहरूकै पार्टीको माननीय ध्रुव राई छ त, छँदैछ त, उहाँलाई भन्नुहुन्न?
एकदम म त सल्युट गर्छु हाम्रो ध्रुव सरलाई त। उहाँ त ध्रुवे हात्ती भनेर पनि चिनिन्छ, हो ध्रुवे हात्ती भनेर पनि चिनिन्छ, सल्युट गर्छु।
भनेपछि उहाँप्रति आश छ, तपाईँहरूलाई विश्वास छ, भोजपुरमा विकास गर्नुहुन्छ।
हामीले आशा विश्वास र भरोसाको साथ हामीले जिताएर पठाएको हौँ। उहाँको लागि हामीले पैताला खियाएर यसरी नै पसिना बगाएको छौँ उहाँ जिताउनुको लागि पनि। म यहाँ ललितपुरबाट किन भोजपुर गएँ होला उहाँलाई जिताउनुको लागि होइन? भोट माग्नदेखि लिएर सङ्गठन विस्तार गर्नुदेखि लिएर म त प्रत्येक उसमा प्रत्येक महिनामा कहिले दुईचोटि पनि पुगेको छु भोजपुर। त्यो पनि भन्नुहुन्छ नि मेरै आफ्नै खर्चले होइन। मेरो भोजपुर जिल्ला पनि उठोस् केही होस्, तर हिजोदेखि त्यो 38-40 वर्ष भयो विकासको नाममा केही नगर्ने नेतालाई पनि केही गरेर देखाउनु पर्छ भनेर चाहिँ म भोजपुर गएको हो नि त। तर म नेता बन्न चाहिँ गएको होइन है।
माननीय ध्रुव राईले जिताउन जानुभयो।
म त यहाँ यी भरिया हो, म ढुङ्गा बोक्छु, म बालुवा बोक्छु होइन। म नेता हुनुलाई यो आएको पनि होइन। म नेता।